नमस्कार दर्शक दिन, फेरि तपाईँलाई स्वागत छ। अहिले यो यता हाम्रो हर्कसापाङ पारदेखि उकालो गएपछि यहाँ माथि एउटा गाउँ छ। त्यहाँ यहाँदेखि हामी यो गाउँको बाटो हुँदै जाँदाखेरि माथि चिने डाँडासम्म गइन्छ, लगायतका चिजहरूमा यता टावरसम्म गइन्छ। यसमा अहिले यो बाटो बन्दै रहेछ, जस्तो बाटो भन्दा पनि ड्रेन बनेको छ। यो चाहिँ धरान नगरपालिकाको बजेटले बनिएको हो अरे भन्ने सुनेछु मैले। जस्तै तपाईँको यसमा पहिले चाहिँ यो बाटो थिएन र यो आवश्यक थियो। जस्तै हामी यो यसमा भयो कि यो ग्याबिङ लगाएको छ, ग्याबिङमाथि बराबर यो कङ्क्रिट छ। यो खोला आउँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि खोला आएपछि वात्तै लग्ने कारणले अहिले यसरी कङ्क्रिट गरेपछि यो कङ्क्रिट बगाउँदैन र यो निकै यहाँ माथि गाउँसम्म गएको छ भनेर भनिएको छ। अब यसमा त्यति साह्रो देखेको छुइनँ, तर जे होस् अब ड्रेन र होइन तपाईँको पानी बग्ने ड्रेन र यतिसम्म खोलाको यतिसम्म बन्यो भने पनि त्यो एकदम राम्रो हुन्छ यसको लागि चाहिँ। र यसरी ड्रेनहरू बनिराख्दाखेरि चाहिँ म पहिले पनि यो बाटो हिँडेको थिएँ र मैले भनेकै थिएँ कि यो बाटो चाहिँ पहिले सबभन्दा अगाडि ड्रेन बन्नु आवश्यक छ। यसमा हाम्रो ड्रेन बनिसकेपछि मात्रै पानीको कन्ट्रोल हुन्छ, बाटोमा झर्दैन भनेर भनेको थिएँ। जस्ट त्यस्तै नगरको बजेटमा अहिले यहाँ अलिक माथि गाउँ छ, ठ्याक्कै यहाँदेखि माथि गाउँ छ। यहाँदेखि गाउँसम्म चाहिँ बनिएको रहेछ भनेर मैले कुरा बुझेको छु। मैले माथिसम्म गइनँ। जे भए पनि यहाँको ठाउँलाई चाहिँ यहाँको ठाउँको बासिन्दाहरूलाई पहिलोपल्ट कङ्ग्रेचुलेसन, बधाई छ तपाईँहरूलाई। किनकि तपाईँहरूको ठाउँमा अब आइन्दामा आएपछि तपाईँहरूको ठाउँमा सजिलैसँगले बाइक लगायतका साधनहरू, गाडीहरू तपाईँहरूको ठाउँमा पुग्नेछ। र अब यसमा यो खोला देख्नुहुन्छ, यो खोला यताबाट आउँदा यति ठुलो खोला नआउने भएको हुनाले यो पल्लोपट्टि गाउँबाट आउँछ। गाउँको लागि पनि त्यसको त्यहाँ अलरेडी सानो खालको नहर जस्तो अथवा होम पाइप लगाएर बनाइएको छ। र यो एउटा अलिक ठुलो खोला छ, ठुलो खोला आउने खोलाहरू मध्येमा पर्छ। बर्खा मासमा चाहिँ अब ठुलै आउँछ। र यसमा ग्याबिङ लगाउने तरिका पनि तपाईँलाई मैले भनेको थिएँ पहिल्यै। यसरी ग्याबिङ लगाउँदाखेरि तलबाट खनेर म्याक्सिमम् त्यसको भुइँको आधारमा हेर्दाखेरि 3 फुटदेखि 5 फुट, 3 फुटदेखि लिएर 5 फुटसम्म खनेपछि चाहिँ त्यसलाई चाहिँ पानीले कोट्याउँदैन। र यसरी ठ्याक्कै 2 स्टेप 3 स्टेप लगाइएको छ। तल्लोपट्टि यो देख्नुभएको तपाईँ 1 स्टेप भयो र यो 2 स्टेप र यो सुद्धा 3 स्टेप, 3 स्टेप माथिबाट हाम्रो यो यसरी कङ्क्रिट गरिएको छ। यो यहाँको ठेकेदारलाई पनि बधाई छ र ठेकेदारले गर्नुभयो त्यसको लागि धन्यवाद। र यो गाउँलेले पनि आफ्नो बाटो हिँड्नु पाए र उहाँहरूले परेको बेला के हुन्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा बाटो हो, कहिले बिरामी हुन्छ र एम्बुलेन्स नभए पनि टेम्पूहरू राति हिँड्ने हुन्छ र राति हिँड्दाखेरि चाहिँ यहाँ अप्ठ्यारो भएको हुन्छ। र अहिले चाहिँ अब यति बनेपछि सजिलो हुन्छ। र अर्को कुरा भन्दा के भन्दा सबभन्दा ठुलो कुरा भनेको अँध्यारोमा देखिने चाहिँ हो बिजुली बत्ती। यो धरानको लगभग 4 नम्बर एरिया र यो एरिया अलिक हर्कसामाङदेखि माथिको एरिया, धरानको 4 नम्बर एरिया र 20 नम्बर एरिया अर्थात् विष्णु पादुका एरिया एउटा बाटोको हिसाबले हेर्दाखेरि 4 नम्बरमा त हाम्रो निकै लगभग 6-7 किलोमिटर बाटो बनिएको छ, सरी 4-5 किलोमिटर बाटो बनिएको छ। तर यो विष्णु पादुका हेर्दाखेरि चाहिँ यो विष्णु पादुकामा अहिलेसम्म रोड बनिएको देखेको छैन। तलबाट हाम्रो एउटा रोड छ, तर त्यो रोड चाहिँ लगभग त्यो पनि छ 2-3 किलोमिटर समथिङ 4-5 किलोमिटर घुमेकै होला, तर त्यहाँदेखि धेरै छैन। तर यो एरियामा आउँदै गर्दाखेरि यो एरियामा पनि एउटा बन्नुपर्छ र यहाँदेखि अलिक यहाँ यो बाटो पनि राम्रै हो होइन, यसमा पनि रोड बनियोस्। रोड बनिनुभन्दा अगाडि धेरै चाहिँ यहाँ चाहिँ बिजुली पुगोस् होइन। अब यति बनिसकेपछि यो निकै धेरै नै हुन्छ होइन। यसलाई पानीलाई रोक्ने क्षमता अर्थात् यहाँ खाल्टो हुँदैन, यो एरिया खाल्टो हुँदैन, पानी चाहिँ भनौँ यहाँबाट जान सकिन्छ। र यदि बर्खा मासको पानी आइहाल्यो भने पनि हामीले हाम्रो जेसिबी ल्याएर त्यसलाई चाहिँ यो हटाउन सकिन्छ यसको नहरहरू। तर सबभन्दा ठुलो कुरा भनेको अँध्यारोमा हिँड्नु गाह्रो हो, रोड त भइगयो। र यसमा धरान नगरले एउटा पोल बनाएर यहाँबाट लाइट लगोस् एउटा धरानमा। अब एउटा धरान भनेको अलरेडी नै एउटा राम्रो सिटी अर्थात् सफा सिटी, उज्यालो सिटी भनेर गनिन्छ। सुनमा सुगन्ध पनि होस् जस्तो मलाई लाग्छ, तपाईँलाई कस्तो लाग्ला? यो ठाउँ पनि उज्यालो होस् भन्दै आजको लागि यति नै। भिडियो हेरिदिनु भयो धन्यवाद। यो कङ्क्रिट बनिगएको छ।
तपाईँहरूले यहाँबाट हेर्नु सक्नुहुन्छ। आजलाई लागि यति नै, सेयर गरिदिनु होला र सब्सक्राइब पनि गर्नु होला भन्दै नमस्कार, जय नेपाल।